समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूले संविधान संशोधनको मुद्दा सुरुबाट नै उठाएको बताएका छन्। पार्टीले गरेको पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले आफू पूर्व माओवादीमा हुँदादेखि नै संविधान संशोधनको पक्षमा रहेको बताएका हुन्। पहिचानमा आधारित संघीयता, शासकीय स्वरूप, नागरिकताको विषय, महिलाहरूको विभेदका विषयहरू पार्टी मुद्दा भएको उनले बताए। प्रधानमन्त्री एवं पार्टी अध्यक्षले संविधान संशोधन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने तर सरकारका प्रवक्ताले संविधानको प्रश्नलाई कसैको सपना पूरा हुँदैन भन्दै जानु उपयुक्त नभएको बताए। सरकार निरंकुशतातर्फ जाँदै गरेको आरोप पनि भट्टराईले लगाए। सरकारले ल्याएका केही मानवाधिकार विधेयक र संचार विधेयक व्यक्तिका निजी गोपनीयतालाई समेत उल्लङ्घन गर्ने गरी गुप्तचर परिचालन गरी अधिकार दिनुले पनि सरकार निरंकुशतातर्फ गएको उनले बताए। सरकारी सम्पत्ति र राजदरबारबाट खोसेको सम्पत्ति कौडीको मूल्यमा दिएर सरकारले राष्ट्रघात गरेको उनको आरोप छ।